हेलो गाइस, दर्शन नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। आज फेरि पनि धेरै दिनपछि यो भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ विशेष गरेर घरबाट बाहिर निस्किने भिडियो हो है। धेरै दिन भयो यहाँको माझमा भिडियो ल्याउन पाएको थिइनँ। आज चाहिँ म यसो बाहिर निस्किनु पर्ने भएको हुनाले के के देख्छु भनेर मैले भिडियो बनाएको छु गाइस। यहाँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला गाइस।
सुरु भएको कारणले आज थोरै ग्याप।
गाइस, हामी चाहिँ कोटेश्वरबाट नगएर हामी चाहिँ यो के खोला भन्छ यो बागमतीतिरैतिर लागेका छौँ।
बाबा
अनि यो बागमतीको तिरमा हेर्नु न सुकुम्बासी, यो रोडभन्दा मुनि सबै सुकुम्बासी है। यस्तो व्यवस्था गरेर बसेका छन् मान्छेहरू।
गैरी गाउँ रहेछ, गैरी गाउँ।
गैरी गाउँ, यो गैरी गाउँको सुकुम्बासी टोल हेर्नु न। सो गाइस, अहिले चाहिँ हामी कोटेश्वरबाट जाने भन्ने प्लान थियो।
यसले त सन्दुक दुई
अनि अहिले जामको समय छ नि त है, गाडी एकदम जाम हुन्छ।
के अरे के पुन रे महावीर पुनले त 3 महिनामा बिहे निकाल्ने भनेर यो त के भन्छ
त्यस कारणले हामी चाहिँ बागमती खोला खोला तिरैतिर गरेर गोर्खु निस्के प्लान भयो हाम्रो गुरुजीको मिसन। अनि यात्रा गर्ने बाटो उहाँले पहिलाउनु भयो।
कान्ति दलाल
अनि अहिले चाहिँ हामी गैरी गाउँ भन्ने ठाउँमा छौँ है। अनि यो खोलै खोला अनि हेर्दै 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 जाँदैछौँ गाइस। अनि गोर्खु निस्किनु पनि केही समय लाग्छ। अनि बाटो बाटोमा छौँ है। ल गाइस, यहाँ चाहिँ भाटभटेनी यो बन्दै हो नयाँ हो।
गाउँ ठुलो भयो नि यो चाहिँ।
यो चाहिँ खोलाको तिरमा भाटभटेनी है। यो पनि गैरी गाउँै भन्छ हो।
यो त तिनकुने
को सुशान्त रे?
ए तिनकुने, तिनकुने मुनि खोला।
कुन्डे।
सुशान्त पाएन।
अस्ति पुलिसहरू कुदेको खोला कि त।
ए ल गाइस, अस्ति जेनजी आन्दोलन बेलामा चाहिँ पुलिसहरूलाई खोला खोला बागमती खोला खोला डुबाउँदै दौडाएको ठाउँ चाहिँ यो रहेछ।
दादाको 8 गते होइन? अस्ति पो त नि 8 गते, 8 गते नै दादा भन्छ
हामी ठ्याक्कै यहाँ आइपुग्यौँ।
त्यो चौकी डढेको चौकी
बर्थडे असोजमै मरे मरे मरे।
अनि यो माथि चाहिँ ब्रिज पुल है। अनि यो चाहिँ चौकी रहेछ गाइस। अस्तिको डेढाको ठाउँ सबै यो बन्दै रहेछ संरचनाहरू। अनि सो अहिले चाहिँ हामी अस्ति न
यही खोला
सुरक्षाकर्मीहरूलाई चाहिँ डुबाउँदै भगाएको ठाउँमा छौँ गाइस। यो बागमतीको खोलामा यस्तो छ। सो आजको भिडियो, आजको चाहिँ दृश्य मेरो युट्युब च्यानलमा यसरी ल्याउँदैछु है। बागमतीको तिरतिर चाहिँ यसरी हिँड्न पाइन्छ भनेर गुरुजीले खोला खोला ल्याउनु भएको छ। माथि न्यु रोडमा हिँडेको भए चाहिँ जाम हुन्थ्यो, त्यो कारणले खोला खोला जाउँ भन्ने सल्लाह भएर हामी चाहिँ खोला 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 आएको छौँ है। गाइस, अहिले चाहिँ मनोहरा पुल आइपुग्यो। यो पनि अस्ति जेलाको घर, पार्टी कार्यालयहरू यो यस्तो बिजोग रहेछ गाइस।
पन्जाबी
यो
पन्जाबी त बल्ल बल्ल चौकी।
ल खोलाइ खोला हिँड्नु कति आनन्द रहेछ हौ गाइस।
ए अँ पढ्छ पढ्छ, छोरीले पढ्छ तर त्यो नगर त्यति नगर।
अनि अहिले चाहिँ मनोहरा खोलाइ खोला दौडेका छौँ हामी सरर पारेर। अब हामी चाहिँ अहिले कुन ठाउँ निस्किन्छौँ अब?
लस्सी खानुहुन्छ होला धेरै। अब हामी बालकुमारी
हजुर, बालकुमारी।
अमेरिकन ब्रेकफास्ट
अहिले चाहिँ हामी बालकुमारी निस्किन लागेको छौँ गाइस।
ए लस्सी खानुहुन्न?
अनि बाटो त खोला खोला हिँड्नु मजा रहेछ हौ, न्यु रोड हिँड्नुभन्दा।
सोडिलो जहाँ पनि लस्सी
हामी ठ्याक्कै माथिको ब्रिजबाट चढिन्छौँ।
पन्जाबीहरू गाइस।
अनि यो चाहिँ तल्लो बाटो जाने हो भने चाहिँ हामी चाहिँ माथि चढेर जाँदैछौँ है गाइस।
आउनु
गोर्खाको
ब्रिजमाथि चाहिँ आज मेरो चाहिँ यो पहिलो यात्रा हो यहाँनिर।
चढ्यो
यो बनिसकेपछि पहिलोचोटि चढेको म चाहिँ यहाँ,
पिकनिक होइन कि कस्तो बात गरेको
ए चढ्नु भएको छैन?
नत्र तलैबाट हिँड्थेँ।
थियो
गोलो छ त
तर यो होइन क्या बाबु।
होइन, यही जस्तो लागिरहेको।
ल गाइस, यो चाहिँ गोर्खुको ब्रिजमा है।
तामाङले देखेर लखर्ने
यो त कति बगेको
यहाँ त यस्तो पो रहेछ नि त माग्नेहरू। यहाँ बाटो बाटोमा मागेर हिँड्छन् हौ मान्छेहरू, कति जाम हो। ल आज चाहिँ मैले
यहाँबाट मम्मी मलाई सुजनले हिँडाएर टाढो। अँ यहीँबाट हेर त त्योहरू गीत लगाएको
म नगएको ठाउँको भिडियो ल्याउँदैछु गाइस। अनि यो चाहिँ नखी बोट सेरोफेरो भन्छ यसलाई चाहिँ।
आयो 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 यहाँबाट भित्र छिर्न आयो आयो भन्छ, आयो आयो भन्छ, आइसक्यो तिमीले कल गर्छ कि
अनि यो मूल बाटो चाहिँ छोडेर चाहिँ हामी चाहिँ यता लेफ्ट साइडपट्टि लागेका छौँ है।
सुजनको तेरो दाइ हो त
जहाँ ठाउँ गए पनि गाडी जाम हुन्छ गाइस कहिले पनि।
सुजन फुच्चे।
गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँ के ठाउँ भन्छ अरे यो
सिधै उसकोमा भन्नु न, हाम्रो बाबा के पढ्छ?
ठाउँको नाम चाहिँ भन्नु पऱ्यो नि त।
ठाउँको नामै भन्ने।
त्यो छोराहरू आज त्यो साडु दाईको माइया छ। अनि यता चुन्टु मुन्टुहरूलाई यहाँ भमर गर्दैछ।
ल गाइस, आज चाहिँ साडु दाईकोमा आएको म है, उहाँ साडु दाई हुनुहुन्छ। यहाँ चाहिँ भतिजो अनि यहाँ आज खाना खाने प्लान भयो। यहाँ ल है गाइस देख्नुभयो, यहाँ भेराइटी भेराइटी खाना छ यहाँ। अनि यहाँ पापड सापड मासु सासु सब पनि चट्टा पारेर मेजमानमा पर्यो आज साडुको घरमा। अनि आज चाहिँ खाने दिन परेको हुनाले आज चाहिँ यहाँ हामी बौद्धदेखि आएर
ल है गाइस, आजलाई चाहिँ अब हामी फर्किएको अवस्था। उहाँ अहिले चाहिँ ट्याक्कै यो गोर्खुमा के अरे यसलाई गोर्खै भन्छ होइन, ट्याक्कै यो ब्रिजमाथि छौँ।
अघि
यहाँ हाँसेछन्, किन हाँसेछन् अनि छोरीहरू हाँसेछन् है। अनि मैले चाहिँ उहाँ भिडियो बनाउनु किन पाइनँ भने गाइस, अनि मेरो मोबाइलको स्टोरेज पनि सिद्धिसकेको छ नि त, त्यो कारणले पनि हो।
मेरो हो
र अनि उहाँ अब आफन्तमा गएको भेटघाटको लागि कुराकानी गर्नु पऱ्यो। अनि त्यो मेरो चाहिँ कुराकानी गर्ने बेलामा ट्याक्कै क्यामेरा राखेर भिडियो बनाउने चलन छैन कि, त्यही भएर मैले बनाउनै पाइनँ।
है घर गर्नु अब
अनि उहाँ पनि त्यस्तै है, धेरै समयपछि भेट भएको, त्यस
मटेरियल
हरियो टाइपमा अर्कै
कारणले अब उहाँ फेरि पसलमा खाजा खाने मान्छे छन् कि, त्यही कारणले धेरै समय बस्नु पनि पाइएन, हतार हतार भयो, ज्याम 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 खानेकुरा खाइयो सहियो, अनि त्यहाँदेखि बिदा भएर निस्किएको।
रोयल्टी हो कि के हो कि
त्यही भएर मैले भ्लग भिडियो त्यहाँ बनाउनु भ्याइनँ है। अनि अहिले चाहिँ फर्किएको अवस्था छ है।
बाबु त्यो गाउँघरको हेर्दाखेरि
चट्ट अब चाहिँ कोटेश्वर निस्किन्छ होला यो
भने
यस्तो हेर्दाखेरि
सारा बाटोमा हिँडेको छ। अनि
केटाहरूलाई त्यो आउँदैन।
हल्का माथि हेर्ने यो थियो नि त।
आज धेरै दिनपछि हामी फ्यामिलीहरू यसरी निस्केको है। अनि गाइस अब हेर्नु न फर्किएको अवस्था छ। अनि यसरी